धनगढी, नेपालगञ्ज र सुर्खेत र आसपासका केही क्षेत्रहरूमा पनि आएर एउटा व्यापक रूपमा वास्तु संरचना सम्बन्धी विषयमा चाहिँ अध्ययन गर्दै हिँडिरहेको भन्ने सन्दर्भमा भनेको थिएँ। यहीँ चाहिँ हाम्रो धनगढीको कणेल सरले मलाई चाहिँ यहाँ हामीले यो चन्द्रमुखी ताल, यसलाई अर्को के ताल पनि भन्छ सर?
मनियारा सामुदायिक वनको चन्द्रमुखी ताल।
हो, यसलाई मनियारा सामुदायिक वन अन्तर्गतको चन्द्रमुखी ताल भन्ने पनि रहेछ। यहाँनिर एउटा ठुलो मनोरञ्जनात्मक क्षेत्र बनाउने भन्ने सन्दर्भमा यसको अब्जर्भेसनको सिलसिलामा उहाँहरूले अनुरोध गर्नुभएको हुनाले अहिले म त्यहाँ आइपुगिरहेको छु। यो नेपालमा चाहिँ एउटा राम्रो ढङ्गले जसरी हाम्रो पूर्वमा चाहिँ विभिन्न किसिमका इटरीदेखि पूर्वमा अथवा त्यो बेलबारीको आसपासमा विराटनगरदेखि पूर्वमा गोपाल गार्डन जस्तोहरू छ, त्यस्तै त्योभन्दा पनि अलि स्तरीय किसिमको चाहिँ र एउटा मनोरञ्जनको फुल प्याकेज उपलब्ध गराउने सन्दर्भमा कहाँ कस्तो के गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा व्यापक योजनालाई कार्यान्वयन गरौँ र त्यसलाई यो विषयवस्तुमा लागौँ भन्ने सन्दर्भमा हामी यो जङ्गलको बिचमा रहेको यो चन्द्रमुखी तालमा अहिले आइपुगेका छौँ र यसमा चाहिँ यसलाई कसरी चाहिँ राम्ररी सुधार गरेर यसलाई कहाँ कस्तो निर्माण संरचना राख्दा र के कस्ता आधारभूत विषयहरूलाई यहाँ समावेश गर्न सकियो भने यसले भोलि भविष्यमा राम्रो आउटपुट दिन सक्छ, एउटा राम्रो मनोरञ्जन पनि दिन सक्छ र यसको लगानी पक्षलाई पनि त्यसले राम्रै किसिमको न्याय दिन सक्छ भन्ने सन्दर्भमा अध्ययनको क्रममा हामी त्यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई पनि भविष्यमा यस्तो अलिकति टाढा गएर अथवा एउटा भिडभाडभन्दा बाहिर गएर एउटा राम्रो ठाउँमा गएर मनोरञ्जन गर्ने इच्छा छ भने यो छिटै करिब 6-7 महिनाभित्रसम्ममा यो निर्माण सम्पन्न भइसक्छ होला। धनगढी आउनुभयो भने यो चन्द्रमुखी ताललाई यहाँहरूले हेर्न नबिर्सिनु होला। र यो निर्माण संरचनालाई यहाँको चाहिँ मन्त्रालयसित सम्बद्ध भएको चाहिँ एकजना अफिसर साथी पनि यसमा संलग्न रहनु भएको र यहाँको चाहिँ उद्योगपति र यो व्यवसायीहरू पनि यसमा संलग्न रहनु भएको हुनाले र विशेष गरी कणेल परिवारले यो विषयमा अलिकति चासो लिएको हुँदा यो राम्रै बन्नेछ भन्ने मैले आशा राखेको छु। ठिक छ, अर्कोचोटि आउँदाखेरि यसलाई हामीले एउटा राम्रो गन्तव्य स्थल, एउटा राम्रो मनोरञ्जनात्मक क्षेत्र र एउटा राम्रो प्रकृतिको चाहिँ काखमा रहेर एउटा सुन्दर मनोरञ्जन प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। मैले पनि त्यो आशा राखेको छु। हवस् त, धन्यवाद।